बालेन्द्र शाहको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको करिब करिब 2/3 बहुमतको सरकारका दुःखहरू देखेर सुनेर म पनि द्रवित हुने गरेको छु, दुखित हुने गरेको छु। यो सरकार लाग्छ दुःखको सागरमा पौडिराखेको छ। के कस्ता छन् त यसका दुःखहरू, त्यसैको बारेमा आज चर्चा गर्न गइराखेको छु। अब प्रधानमन्त्री आफैबाट भूतो न भविष्यति किसिमको वाणी बोल्दै नबोल्ने प्रधानमन्त्रीबाट संसदमा प्रसारण हुन्छ, देश नै स्तब्ध हुन्छ। ड्रपिङ अ बम सेल भन्छन् नि, त्यस्तै हुन्छ। उहाँ भन्नुहुन्छ इन्डियाले नेपालको भूमि मिचेको मात्रै होइन, नेपालले पनि इन्डियाको भूमि मिचेको छ। नेपालको छाती गर्वले फुल्यो कि क्या हो, हाम्रो वीरता पुनः जागृत हुन खोज्यो कि जस्तो लाग्यो मलाई। एउटा देश छ, 1814को अङ्ग्रेजसँगको युद्धपछि डिसमेम्बर्ड, अङ्गभङ्ग भएको देश, 2/3 भूभाग गुमाएको देश। त्यसपछि 1950को शान्ति तथा मैत्री सन्धि इन्डिया ब्रिटिसहरूको सक्सेसर स्टेटसँग असमान दुरभिसन्धि गरेर थप कमजोर भएको देश। हुन त सन्धि भन्ने बित्तिकै दुई सार्वभौम सत्ता सम्पन्न देशहरू बीच नै हुने गर्छ, त्यो पाटो पनि छ, तर देश तल परेको भनेर विज्ञहरू भन्छन्। सन् 1950को शान्ति तथा मैत्री सन्धिपछि पनि थप कमजोर भयौँ भनेर प्रतिष्ठित विज्ञहरूले नै भन्ने गरेकोमा म पनि त्यो विश्वास गर्छु। अनि लाग्न त मलाई सुगौली सन्धि होस् या 1950को शान्ति तथा मैत्री सन्धि, दुवै जाली तमसुक हुन् भन्ने लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ थाहा छैन, त्यो इतिहास थोरै पढेको आधारमा भन्न सक्छु। जाली तमसुकहरू हुन्, तर तिनै जाली तमसुकहरूले वर्तमान नेपालको नियति निर्धारण गरेका छन्। सीमाको बारेमा हामीले आधार लिनु पर्दाखेरि खुम्चिएको सीमा, खुम्चिएको देशको सीमा कता कता कहाँसम्म हो भन्दाखेरि सुगौली सन्धि नै एउटा रेफरेन्स पोइन्ट हुने गरेको छ। अनि यो सुगौली सन्धि र 1950को शान्ति तथा मैत्री सन्धि अर्थात् दुईटा जाली तमसुकको बारेमा पटक पटक चर्चा हुने गर्छ। त्यसका सक्कल प्रतिहरू कहाँ छन्? यो प्रश्न गत सोमबार पुनः नेपालको सार्वभौम संसदमा उठ्यो। There is a time and place for everything भन्छन्। यस्तो संवेदनशील विषय संसदमा उठ्नु हुन्थ्यो कि हुँदैन थियो, एउटा गोपनीयता कायम गरेर आफू आफूमा छलफल गर्नु राम्रो हुन्थ्यो कि सार्वभौम संसदमा सबैले सुनिने गरेर देश विदेश सबैतिर पुग्ने गरेर सायद नेपाल थप तल पर्ने गरेर उठाउनु हुन्थ्यो कि हुँदैन थाहा छैन। यो यस सम्बन्धमा पनि विज्ञजनहरूको कमी छैन, उहाँहरू नै बोल्नुहोला। नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षका सांसद निष्कल राईले यस सम्बन्धमा प्रश्न सोधे। के भन्ने भन्दाखेरि यो मन्त्रालयहरू सरिराख्दाखेरि यताबाट उता, उताबाट कता हुँदाखेरि कतै हाम्रा महत्त्वपूर्ण दस्तावेजहरू हराएका त होइनन् भनेर प्रश्न गर्दाखेरि परराष्ट्र मन्त्री शिशिर खनालको जवाफ आयो।
जवाफ आयो भन्दाखेरि हामीसँग केही दस्तावेजहरू छन्, त्यस सम्बन्धी दस्तावेजहरू छन्। एउटा सरकार गम्भीर छ त्यस्ता ऐतिहासिक दस्तावेजहरूको संरक्षण गर्न, त्यो डिजिटाइजेसनको कामहरू पनि भइराखेको छ, यसतर्फ संवेदनशील छ। तर जे जति दस्तावेजहरू हामीहरूसँग छन् ती साँच्चै नै सुगौली सन्धि र 1950 को शान्ति तथा मैत्री सन्धिका प्रतिहरू हुन् कि होइनन्, सक्कल प्रतिहरू हुन् कि होइनन्, त्यो चाहिँ हामीलाई पनि स्पष्ट छैन भन्ने किसिमको अभिव्यक्ति परराष्ट्र मन्त्री शिशिर खनालबाट आएको छ। यसै सम्बन्धमा इन्डियाको परराष्ट्र मन्त्रालयका प्रवक्ता रणधीर जयसवाललाई एउटा प्रश्न प्रेस ब्रिफिङको बेला सोधिएको थियो, त्यो सुगौली सन्धि के छ, को अवस्था के छ, हामीसँग छ कि छैन, 50 को शान्ति तथा मैत्री सन्धिका प्रतिहरू हामीसँग छन् कि छैनन् भनेर सञ्चारकर्मी एकजनाले सोधेको प्रसङ्ग आएको छ। त्यसमा पनि कूटनीतिक जवाफ नै आएको छ। नेपाल र इन्डिया बीच राम्रो सम्बन्ध छ, हामीहरू आपसी छलफलबाटै यी विवादहरू निरूपण गर्न सक्छौँ भन्ने सुझबुझपूर्ण जवाफ आएको छ, कूटनीतिक जवाफ आएको छ। यस्तो छ अवस्था। तर यो सरकारका दुःखका बारेमा नै चर्चा गर्छु। गजबको यो सत्ता शक्तिले सरकारलाई, सांसदहरूलाई, सत्तासीन राजनीतिक दललाई एक किसिमको भ्रष्ट बनाउने, बौलाहा नै बनाउने रहेछ कि क्या हो जस्तो पनि लाग्छ। व्यवहार हेर्दाखेरि प्रधानमन्त्रीबाट आउँछ त्यस्तो अभिव्यक्ति कि एउटा ठुलो देश, ठुलो छिमेकी, संसारकै सबैभन्दा बढी जनसङ्ख्या भएको देश, चौथो ठुलो सैन्य शक्ति, छैठौँ ठुलो अर्थतन्त्र, क्षेत्रीय शक्ति त हुँदै हो, अब वैश्विक शक्ति, महाशक्ति नै हुनतर्फ लम्किराखेको देशको पनि हामीले सीमा मिचेका छौँ भन्ने किसिमको बमसेल अभिव्यक्ति संसदमा बज्रिन्छ। संसद मात्रै होइन, देश नै थर्किन्छ, यस्तो आउँछ। बोल्दै नबोल्ने प्रधानमन्त्रीबाट कस्तो किसिमको अभिव्यक्ति अपरिपक्व लाग्यो मलाई चाहिँ। कस्ता किसिमका सल्लाहकारहरू छन् उहाँका वरिपरि सुझाव दिने, सल्लाह दिने, मलाई थाहा छैन। त्यो बमसेल अभिव्यक्ति आउँछ प्रधानमन्त्रीबाट, तर त्यो मात्रै अन्त्य होइन, त्यो त एउटा फ्रेम मात्रै भयो। त्यस्तै आउँछ एउटा पूर्व सुरक्षा अधिकारी र अहिलेका रास्वपा, राष्ट्रिय स्वतन्त्र पार्टी, संसदमा सबैभन्दा ठुलो दल बाट सांसद भएका व्यक्तिले थर्काउँछन् शिक्षकलाई, नमस्कार गरिनस् तैँले मलाई भनेर, सम्मान गरिनस् मेरो भनेर थर्काउँछन्। त्यो भिडियो भाइरल हुन्छ अनि सार्वजनिक रूपमा ती व्यक्तिले क्षमा माग्न बाध्य हुनुपर्छ। त्यसै गरेर अनेकानेक सडकमा सडक नाटक मञ्चन हुने गर्छन्, र्याखर्याख्ती पारिन्छ। अर्का एउटा दाहिने हात भनिएका, प्रधानमन्त्रीका दाहिने हात भनिएका सांसदले एउटा प्रसङ्गमा बाटो निर्माण गर्ने क्रममा एउटा नेपाली सेनाका क्याप्टेनसँग गरेको व्यवहार पनि त्यति राम्रो रूपमा लिएको छैन। जुन ठाडो ठाडो जुन किसिमको जुन होस्टाइल एक्सचेन्ज भन्छन् नि, त्यसले पनि त्यति राम्रो सन्देश गएको जस्तो लाग्दैन। यो बहुलठीपना, त्यसपछि एउटा देशका मुद्दा मामिला, सरोकारका विषयहरू, राष्ट्रिय सङ्कटप्रतिको चिन्ता एकातर्फ छ नेपाली जनको, लर्को लागेर अझै पनि कुन चाहिँ स्वर्गको खोजीमा नेपाली लोक हिँडिराखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदेश जानेहरूको लर्को रोकिएको छैन। आत्मदाह भइराखेको का घटनाहरू पनि भइराखेका छन्। एउटा डिस्पेयर भन्छन्, एउटा जसलाई फ्रस्ट्रेसन भन्छन्, त्यो गहिरिँदै गएको सङ्केत देखिराखेको छ। अनि त्यसपछि यो जातीय हिंसा, हिंसालाई जातीय रङ दिने र देशलाई नै अस्थिरताको भुङ्ग्रोमा जाक्ने सुनियोजित प्रयासहरूको सङ्केत देखिएको छ सुनसरीमा पनि। भायोलेन्स बिगेट्स भायोलेन्स भन्छन् नि, नेपालको लामो श्रृङ्खला छ। 19औँ शताब्दीको कोत पर्वदेखि नेपाली कङ्ग्रेसको सशस्त्र विद्रोह, माओवादी द्वन्द्व हुँदै गत भदौ 23-24 को जुन एउटा आन्दोलन भयो, त्यो हिंसात्मक आन्दोलन जसमा करिब करिब 80 जना व्यक्तिको ज्यान गयो, अरबौँको धनजनको क्षति भयो, देशका प्रमुख अङ्गहरू मात्रै होइन, राष्ट्रका प्रमुख संवैधानिक अङ्गहरू मात्रै होइन, देशैभरिका सरकारी कार्यालयहरूको का साथै निजी व्यवसायहरू अनि व्यक्तिका घरहरूमा आक्रमण भयो। यो ठुलो क्षति, एउटा देशलाई नै लगभग लगभग घुँडा टेकाउने कार्य त्यो आन्दोलनको आवरणमा भएको धेरै भएको छैन। भायोलेन्स बिगेट्स भायोलेन्स भने त्यही हिंसाको निरन्तरता देखिराखेको छ देशभरि। यस्तो अवस्थामा संसदमा कुनै सांसद बोल्छन्, सिंहदरबारको नाम बदलेर अर्कै केही राख्नुपर्छ, यो हिंसात्मक भयो, हिंसाको जनाउ दिन्छ यसले भन्ने किसिमका अभिव्यक्तिहरू आउँछन्। राणाकालको इतिहास बोकेको सिंह शमशेरबाट त्यो लिइएको नाम जस्तो लाग्छ मलाई। त्यस्तो किसिमको अपरिपक्व अभिव्यक्तिहरू आउँछन्। कस्तो लाग्छ यो, कसरी यो शक्तिले मदान्ध बनाएको हो यति छिटो? एउटा प्राथमिकताहरू अर्कै हुनुपर्ने अवस्था छ, तर सरकार र सत्तासीन दलका सांसदहरू केमा अल्मलिराखेका छन्? प्रमुख प्रतिपक्ष त असाध्यै कमजोर छ, उसले खासै केही गर्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा के भइराखेको छ भन्दाखेरि सांसदहरू, सत्तासीन दलका सांसदहरू नै रेबल्स, एजेन्ट्स अफ अनार्की, अराजकताका प्रतीकहरू जस्तो देखिराखेको अवस्थामा परराष्ट्र मन्त्री शिशिर खनाल कठघरामा उभ्याइएका छन्। जटिल प्रश्न थियो। यो प्रश्न परराष्ट्र मन्त्रीप्रति मात्रै लक्षित होइन। यो प्रश्न देशको रूपमा हामी कतिको बलियो निगोसिएटिङ पोजिसनमा छौँ भन्ने एउटा वेकअप कल पनि हुनुपर्ने हो। हामीसँग कतिको छन् ऐतिहासिक दस्तावेजहरू, हाम्रो कुराकानी छलफलमा बस्दाखेरि हामी कति बलियो रूपमा उपस्थित हुन सक्छौँ भन्ने किसिमको एउटा सङ्केत पनि देखिएको छ। यो सरकारका दुःखको भनिहालेँ, कुनै सीमा छैन। यो सत्ता शक्ति एउटा नासेन्ट पार्टीलाई प्राप्त भयो, तर त्यसले, त्यस दलले त्यसको व्यवस्थापन गर्न सकिराखेको छैन कि भन्ने जस्तो देखिँदै आएको छ। इमेच्योरिटी देखिन थालेको छ। यो चिन्ताको विषय हो, हुनुपर्छ भन्छु म। जुन आफैभित्रबाट दुःख छ सरकारलाई, यो कुनै विपक्षी, कुनै प्रतिद्वन्द्वी, कुनै शत्रु पक्षबाट भन्दाखेरि पनि सरकार यो एनिमिज विदिन जस्तो जुन व्यवहार दलहरूबाट भइराखेको छ, इमेच्योर बिहेभियर, जस्तै प्रहरी प्रमुखलाई बोलाएर र्याख र्याख्ती पार्ने, जुन दक्षिण भारतीय चलचित्रको शैलीमा सांसदहरूले कार्य गर्न थालेको हो कि जस्तो लागेको छ मलाई।
त्यो इमेच्योरिटी देखाउनु त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन। एउटा सामाजिक सञ्जालको जमाना छ, वाहवाही पनि पाइएला, तर नेपाली लोक क्षमाशील छ, विचार गर्न सक्छ ऊ, एउटा बौद्धिक क्षमता छ नेपाली लोकको। यस्ता थिएट्रिक्सले नेपाली जनता त्यति दीर्घकालीन रूपमा प्रभावित हुन्छ जस्तो लाग्दैन। त्यसै भएर एउटा यो सरकारलाई काम गर्न दिनको लागि, टु फाइन्ड it's मुरिङ्स भन्छ नि, त्यसको लागि अहिले सबैभन्दा बढी आवश्यकता के छ भन्दाखेरि एक किसिमको स्यानिटी देखाउनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले भन्छु। यो सत्ता शक्तिलाई पचाउनको लागि अलि आफ्नो पेट बलियो पार्नु पर्यो। यति धेरै उत्ताउलो रूपमा, अपरिपक्व रूपमा प्रस्तुत भइदिन भएन। किन भन्दाखेरि यो जुन यसले खालि आगोमा घिउ थप्ने, पेट्रोल थप्ने मात्रै काम गर्नेछ, जबकि अहिलेको हाम्रो मुख्य प्राथमिकता त्यो आगो कम गर्ने, त्यो आगो जुन छ, it is lying dormant भन्छ नि, त्यो पुरै ननिभिसकेको आगोलाई थप भड्किन नदिनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूमा गाम्भीर्य आवश्यक छ भन्छु। अध्ययनको कमी जस्तो देखिराखेको छु, त्यो अध्ययन बढाउनुपर्छ जस्तो लाग्छ। जस्तै गरिब मारा नीतिहरू देखिराखेको छु, त्यो गरिब मारा नीतिहरू जस्तै सुकुम्बासीहरूलाई हटाइयो, त्यो अवैधानिक बस्ती थियो, तर तिनीहरूको व्यवस्थापन, तिनीहरू पनि त कुनै जलवायु परिवर्तनको प्रकोपले, सरकारको विकास निर्माणका कारण पनि विस्थापित भएका हुन सक्छन्। ती नेपाली नागरिक हुन् भने तिनीहरूको जग्गा जमिन छैन भने तिनीहरूको उचित व्यवस्थापन गर्नु पनि त सरकारको दायित्व हो, बुलडोजर लगाउनु मात्रै होइन। असाध्यै संवेदनशीलता डिमान्ड गर्छ, को माग गर्छ। सत्तामा शक्तिमा भएकाहरूले उदार हृदय प्रदर्शन गर्न सक्नुपर्छ, विशाल हृदय प्रदर्शन गर्न सक्नुपर्छ। त्यही विशाल हृदय प्रदर्शन गर्न नसक्दा, रियाक्टिभ भइदिँदा, प्रतिक्रियावादी मात्रै भइदिँदा, इनिसिएटिभ लिन नसक्दाखेरि विगतको सरकार लगभग लगभग 2/3 बहुमतकै सरकार गर्ल्याम गुर्लुम भएर एउटा सत्ता परिवर्तन नै को सङ्घारमा नेपाल पुगेको हो भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले बिर्सेन भने त्यो उसको त्यस दललाई मात्रै होइन, नेपाल र नेपालीको लागि पनि असाध्यै शुभ सङ्केत हुनेछ। त्यसले मात्रै हामी थामिन सक्ने सम्भावना बढ्नेछ, नत्र भने अस्थिरता, अराजकता, बेथितिको अर्को चरण सुरु हुनेछ। यो सरकार कुनै पनि हालतमा असफल हुनु हुँदैन। त्यसतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको, नेताहरूको अर्जुन दृष्टि निरन्तर बनिरहोस्, यति भन्न चाहन्छु। यो कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धन्यवाद।